सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर। मलाई त लाग्दैन त्यस्तो, अब तपाईँले भन्नुभयो।
नमस्कार, नेत्रसर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी नेपाल आइडल सिजन 2 का दावेदार सिङ्गर भन्नुपर्छ, अझै भन्यो नेपालमा एउटा मात्र गीत गाएर पनि एउटा प्रस्तुति गरेर एउटा मात्र आफ्नो बेग्लै पहिचान छापिसक्नु भएको, नेपाल आइडलका हरेक जजहरूले चिन्ने, हरेक जजको मनमुटुमा बस्न सफल हामी आज रवि शर्मा दाईसँग कुरा गर्न गइरहेका छौँ। उहाँको हामी घरमा आइपुगेका छौँ। आज बिहान नवमीको दिनमा हामी दसैँको नजिक नजिक चाडपर्वको बेलामै हामी उहाँ पुगेका छौँ र कार्यक्रममा उहाँलाई ढिलो नगरिकन मेरो कुरा भन्दा नि उहाँको कुरा बढी सुन्नुपर्ने छ, किन सबैलाई त्यही कुरामा बढी चासो छ। हामी रवि शर्मा दाईलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ नेत्र सर च्यानलमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले तत्काल के गर्दै हुनुहुन्छ आजभोलि घरमा? किन घरमा कहिले आउनुभयो, के गर्दै हुनुहुन्छ खासमा?
ए म अब हालचाल त्यही काठमाडौँतिर थिएँ, बिचमा अलि म्युजिकल त्यही जर्नी पनि थियो मेरो, हल्का प्रोग्राम भयो। अब आफ्नो अफिसियल सङ पनि आउँदैछ, न्यू प्रोजेक्ट आउँदैछ, त्यसको लागि भिडियोको लागि पनि अब यताउता सबैसँग सल्लाह लगेर निकाल्नु भन्ने प्लानमा हो।
नेपाल आइडलमा तपाईँले एउटा यस्तो गीत गाइदिनु जसले गर्दा सबैको मनमुटु छुयो।
हजुर
आज त्यो गीतबाट सुरु गर्न चाहन्छु पहिला सुरुमा त।
हुन्छ हुन्छ। सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी अल्झिएर बसे पनि, बल्झेको माछी सरी, बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर। Thank you.
धन्यवाद। जस्तो तपाईँले नेपाल आइडलमा पनि एउटा क्रिस्चियन सङ गाउनु भएको थियो, जसले गर्दा पनि अझै एउटा उचाइमा पुऱ्यायो, अझै त्यो गीत पनि धेरै धेरैले मन पराउनु भयो।
हजुर।
त्यो गीत पनि थोरै एउटा लाइन हामी त्यो गीत पनि सुन्न चाहन्छौँ।
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना, अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना, हर क्षण मलाई येशू चाहिन्छ। Thank you.
हरपल मलाई यसु चाहिन्छ। जस्तो नेपाल आइडलमा गइसकेपछि तपाईँ चाहिँ जजको फ्यान हुने भन्दा जज नै तपाईँको फ्यान बन्नुभयो, यो कस्तो किसिमको आफ्नो एउटा युनिकपना होइन? स्वर त अरूसँग पनि होला, केही एक्स्ट्रा चिज त होला नि, के कुराले बढी इम्प्रेस गरे जस्तो लाग्छ जजलाई नै तपाईँले?
अब यो कुरा चाहिँ मलाई पनि थाहा भएन है, किनभने चाहिँ अब गाउँथेँ, अब यस्तो भयो क्या, अब मैले अब त्यस्तो क्लास पनि लगेको थिएन है एउटा हिसाबले।
अब त्यो अब हाम्रो यो ठाउँ पनि अब यतै बस्ने भएर क्लास पनि लगेको थिएन, किनभने चाहिँ अब उसको लागि सङ्गीतको लागि त अब काठमाडौँ जानुपर्छ, किनभने चाहिँ त्यहाँ अब धेरै राम्रो पनि छ नि त म्युजिकको लागि त, अरू ठाउँहरू पनि छ। अब
जसले नै फ्यान गरे रविलाई नै सिधै त्यो पहिलो राउन्डमै रवि तिमी त फाइनलमा जान सक्छौ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो काली सरले,
हजुर हजुर, अब त्यही हो। अब कस्तो भने चाहिँ अब त्यही हो, चर्चमा पनि गाउने गर्थेँ पहिला अब सानैदेखि। अब आफ्नो तरिका कस्तो भने चाहिँ मेरो अब के भयो भने चाहिँ मैले ओरिजिनल गीतभन्दा नि कभर गीतलाई धेरै फलो गरेँ क्या है, कभर गीतहरू धेरै सुन्ने गरेँ। अब त्यो तरिकाले अब आफ्नो पनि आफ्नैपन भइदियो कि त्यही हो, त्यो भएर पनि हो क्या।
त्यो भएर पनि हो। अनि यो कन्फिडेन्स, डर कति पनि नहुने, यो कसरी बिल्डअप भयो खास यो कन्फिडेन्स?
अब यस्तो भयो
धेरैलाई जस्तो स्वर हुँदा पनि स्टेजमा जाने बित्तिकै स्टेजलाई कभर गर्न नसक्ने नर्भसनेस आउने हुन्छ, तर तपाईँमा त्यो छैन नि,
त्यो कुराको लागि अब कस्तो भने चाहिँ म पहिलेदेखि प्रोग्राम गरिरहेको थिएँ है, मैले यताउता सानोतिनो प्रोग्राम गर्ने भयो। अब हाम्रो चर्चतिर पनि अब धेरै हुनुहुन्छ नि त, आउने मान्छेहरू हुनुहुन्छ, उहाँको अगाडि पनि धेरै हामीले आराधना भजनहरू गाइराख्नुपर्छ। अब एउटा कुरा कस्तो भने चाहिँ डर त लागेको थियो हेर्नु है, अब त्यस्तो डर त लागिहाल्छ, हल्का चिसो मन्द भएको थियो। अब त्यो जस गाइयो, अब त्यही हो, अब हातमा गिटार भएपछि त्यही हो।
तर ततायो माहौल। बेस्ट फ्रेन्ड भनेको गिटार नै हो हजुरको,
मलाई कस्तो भने चाहिँ बानी पऱ्यो क्या। अब मलाई अब कहिलेकाहीँ कुनै कुनै ठाउँमा अब हुन त अब गिटार नबजी गाउनै अलि अलग मजै आउन्न क्या, त्यस्तो भइसक्यो क्या गिटारसँग एउटा जुन रिलेसन छ नि एउटा, त्यही हो।
आत्मीयता समीप एकदम नजिक भयो। जस्तो नेपाल आइडलमा तपाईँले ओहो मैले एउटा गीत गाउनु पर्थ्यो जुन गीत मैले गाउन पाइनँ अथवा आइडल सकियो, त्यसै मैले एउटा गीत कुनै छुट्यो मेरो जुन एकदम मनैदेखि सोचिरहेको थिएँ तर गीत गाउन पाइनँ भन्ने जस्तो छ भने आज हामी नेत्र सर च्यानलमा तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तो हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। Thank you.
Nepal आइडलमा धेरैले आफ्नो पुरस्कार जित्यो होला, टप फर्स्ट सेकेन्ड थर्ड होला, तपाईँले त फ्यानलाई नै फ्यानको मन जित्नुभयो, जजको मन जित्नुभयो, पुरस्कार भन्दा नि फ्यान ठुलो रहेछ भन्ने लाग्दैन?
त्यही हो, अब सबैलाई त्यही हो है, मलाई मात्रै होइन, सबै कलाकारहरूलाई त्यही हो। अब पुरस्कार भन्ने चिज आफ्नो ठाउँमा छ। अब फ्यान भनेको अब माया गरिदिन्छ भनेको त्यति माया गरिदिनुहुन्छ भने मैले त्यति गेस गरेको पनि थिएन, जस आइडलले गर्दा है मलाई यतिसम्म चिनायो।
हिजो मात्र रवि, आजको सेलिब्रेटी रवि, फरक छ नि।
हजुर हजुर, अलि हल्का चेन्ज भएको छ।
अनि चेन्ज पनि हुनुपर्छ होला नि, जस्तो बोल्ने जाने खाने ठाउँहरू पनि बदल्दै जानुपर्छ होला, त्यो पनि अलिक गाह्रो साह्रो पर्दैन कहिलेकाहीँ एउटा सेलिब्रेटी बन्नु पर्दा, एउटा भूमिका बाँच्दै गर्दा?
त्यो हो कि अब फ्यानले सबभन्दा ठुलो कुरो के हो भने चाहिँ फ्यानहरूले माया गरिदिनु भएको छ अहिलेसम्म है। जुन अब आइडलको कस्तो हुन्छ भने चाहिँ आइडलको एउटा फिक्स समय मात्रै हुन्छ कि, जस्तो कि त्यो आइडलसम्म मात्रै ए भन्ने हुन्छ हेर्नुहोस् है, हो कि नै, त्यस्तो हुन्छ, ए चिन्ने हुन्छ, त्यसपछि बिर्सिहाल्ने हुन्छ कि। आइडलमा धेरै जस्तो रियालिटी सोमा त्यही हो क्या। अब मलाई अहिलेसम्म माया गर्नुभएको छ, अब
फोन कल, म्यासेजहरू अनि सम्झना, शुभकामना त आइरहेको छ होला नि त यसरी।
त्यो त आइराखेको छ जहिले पनि है।
अब सङ्गीत सिक्नुपर्छ जस्तो लाग्दैन?
मैले त्यही हो, अब सङ्गीत भन्ने चिज अब यस्तो बुझ्ने हिसाबले गर्ने हो भने चाहिँ सङ्गीत कहिले सिद्धिन्न। हेर्नुहोस्, जस्तै हाम्रो पढाइहरू हुन्छ नि त, त्यस्तै झन् त्यस्तै वर्कहरू हो किन।
एउटा नसिकेको, खासै गेम नसिकेको एउटा खेलाडी गएर सिधै छक्का हानेर स्टेडियम नै कटाएको जस्तो लाग्दैन अहिले गएर सिङ्गिङमा गएर?
हजुर, त्यो त म सोध्दैन हेर्नुहोस् है, त्यो कुरा त सोध्दैन। मैले धेरै कुराहरू पनि सिक्नु छ, किनभने चाहिँ धेरै कुराहरू अझै राम्रो गर्नु छ, आफ्नो नेपाललाई चिनाउनु छ, त्यस्तो आर्टिस्ट बन्ने मन छ आफ्नो।
अब अहिले आजभोलि ठ्याक्कै के काममा बढी व्यस्त हुनुहुन्छ, के प्रोजेक्ट छ, के प्लान छ?
अहिले चाहिँ म आफ्नै त्यो उसको लागि अफिसियल गीतको लागि, त्यसको लागि अब यताउता काठमाडौँतिर अब त्यो प्रोजेक्टको लागि, त्यो भिडियो सुटको लागि कुरा।
जस्तो केहीको स्वर मात्र मिठो हुन्छ अनि कलाकार अरू नै छान्नुपर्छ, मोडेल अरू नै छान्नुपर्छ, तपाईँमा त त्यो क्यापासिटी पनि छ, मोडेल पनि आफै बन्न सक्नुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, लुक्स छ होइन, स्वर छ, मतलब सबै भूमिका आफै निभाउँदा अर्कोलाई अलिक सङ्कट परेन, अर्को कलाकारलाई भन्ने लाग्दैन?
हजुर, त्यस्तो होइन होला, होइन होइन, त्यस्तो त के होइन। म अब जुन अब सिङ्गिङ गर्छु है, गीत गाउँछु, मलाई त्यही ठिक लाग्छ। अब किनभने चाहिँ मोडल कस्तो भने चाहिँ अब हल्का देखिदिउँ भनेर मात्रै हो, त्यसरी प्रोफेसनल तरिकाले मोडल।
नै स्वरको फ्यान होलान् कति, ज्यानको पनि त फ्यान होलान् नि।
हजुर हजुर, मलाई त लाग्दैन त्यस्तो, अब तपाईँले भन्नुभयो त्यही हो।
जस्तो के गीत अहिले लन्च हुँदैछ, कहिलेसम्म आउँदैछ, सुटिङ कहाँ पुग्यो, के छ?
अब त्यो गीत चाहिँ म सरप्राइजै दिने प्लानमा हो, किनभने चाहिँ अब त्यो गीत मैले कतै पनि गाएको गाउनु त एउटा मैले एउटा च्यानलमा हाम्रो उता पूर्वको झापाको कुन च्यानल राख्नु है, माइक्रोलिङ्क भन्ने हाम्रो एउटा उताको साथी हुनुहुन्छ, उहाँको च्यानलमा जस गाइदिएको थिएँ मैले, उहाँलाई गाउनु कि गाउनु भनेर।
शब्द थोरै लाइन चाहिँ जान सक्छ नि त, जस्तो गीतै शब्द चाहिँ जान सक्छ नि।
शब्द चाहिँ विहानीको किरणसंगै भन्ने गीत। सुटिङ अब हुनेवाला छ। अब हाम्रो जुन टार्गेट चाहिँ मुस्ताङ र मुस्ताङ पनि हुनसक्छ या नगरकोट काठमाडौँमा हुन्छ।
स्वर आफ्नो मात्र वा अरू पनि जोड्नु भएको छ?
मेरो मात्रै छ, मेरो आफ्नो सिङ्गल मात्रै हो।
अनि हिजो सिङ्गर, बाथरुम सिङ्गर, त्यसपछि नेपाल आइडलको यात्रा, अहिले आफ्नै एउटा एल्बम बनाउने, आफ्नै गीत निकाल्ने, यहाँसम्म करियरमा जाँदा जीवनका उतार चढाव पनि त आयो होला नि,
हजुर हजुर, त्यो त धेरै आएको छ हेर्नुहोस्। अब किन सबभन्दा के हो भने चाहिँ म चाहिँ एउटा अब जो सानैदेखि अब गाउने भएर पनि एउटा आफ्नो त्यति इन्ट्रेस्ट त थिएन मलाई हेर्नु है पहिलेदेखि, एउटा हुन्छ नि त त्यति गाउनै पर्छ भन्ने पनि इन्ट्रेस्ट थिएन त्यस्तो। अब आफ्नो पसलमा बस्थेँ पहिला म, तर अहिले पसलमा बस्नु पनि बन्द भएको छ।
किन फ्यानहरू आइरहेको छ होइन, गाह्रो पनि छ नि त।
नै त्यो कारणले केही पनि होइन। अब किनभने चाहिँ यस्तो भइदियो क्या, अब आइडलमा गएँ, आइडलमा गइसकेपछि अब सबैजनाले पनि एउटा म्युजिक चाहिँ नछोड्नु होला भन्यो कि म आउट भएको थिएँ नि त उसमा, थिएटर नै डुएटमा आउट भएको थिएँ, थिएटरपछि डुएटमा भएको थियो। त्यति बेला अब मेरो त्यही मलाई स्केल लो भएर आउट भएको थिएँ म, किनभने चाहिँ मेरो भोकलले त्यो गीत चाहिँ याद छ मलाई, तर त्यो गीत अहिले काली सरको गीत हो, तर त्यो गीत सुन्दै फेरि कहिलेकाहीँ जिर्किङ हुन्छ क्या त्यो, किनभने आउट भएको थिएँ नि त म
त्यो गीत याद छ? तपाईँ गाउनु चाहिँ हुन्न पारी त्यो डाँडामा।
त्यो गीतले गर्दा। किनभने त्यो गीत मैले पहिला पहिला गाइराख्ने गीत हो खास है, मैले ब्यान्डमा गाउँथेँ त्यो गीतहरू, तर मलाई लो स्केल भएर म आउट भयो है त्यो कारणले।
स्केल त एकदम हाई छ नि हजुरको, धेरै हाई के आफ्नो स्केल चाहिँ
नै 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 कस्तो भने चाहिँ डुएटमा कस्तो छ भने चाहिँ डुएटमा यस्तो हुन्छ कि अब लेडिज र उसको हामीहरूको हुन्छ नि त भोकललाई मिलाउनु पर्ने, मिल्नुपर्ने हुन्छ क्या, सेम रेन्जमा लाग्नु पऱ्यो।
ड्युट सेम रेन्जमा लानु पऱ्यो,
अब लेडिजको ठ्याक्कै भइदिइरहेको थियो, मेरो लो भइरहेको थियो क्या, मेरो भोकल चाहिँ लो भएर अफ सुनिरहेको थियो कि। पछि मैले हेरेँ त्यहाँ आफ्नो भिडियो हेरेँ त यस्तो लाग्यो कि पुरै अफै सुन्नेछ क्या।
तर पनि धेरैले राम्रो माने नि फेरि।
हजुर हजुर, सबभन्दा त्यो मलाई त्यही खुसी लाग्यो, सबभन्दा धेरै ठुलो उहाँहरूलाई मलाई हो हजुर हजुर, त्यो उहाँहरूले धेरै माया गर्नुभयो एउटा हिसाबले है।
किन आउट गर्यो भने जजलाई पनि, जजलाई रिसाउने हो, दोस्रो दिने।
अब किनभने चाहिँ मेरो त्यो खास मेरो गल्ती हो, जजहरूको गल्ती पनि होइन कि मलाई थाहा भइसक्यो थियो म आउट भइहाल्छु भनेर, सबैले होप पनि गर्नुभएको थियो। अनि त्यही मायाले गर्दा जे होस् मलाई खुसी पनि लाग्छ, किनभने चाहिँ हजुर
जति बेला पहिले आउट हुनु, पछि फेरि ल टाइगर is back again भन्दाखेरि सबै यो लम्की क्षेत्रमा एकचोटि फेरि माहौल आएको, ऊर्जा आएको थियो कि ए रवि आउने रे, टेलिभिजनदेखि लिएर वेट गर्नलाई लाइन लागेर जुन एउटा यहाँको साङ्गीतिक माहौल बनाउन पनि त रविको ठुलो हात छ।
हजुर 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 हजुर, त्यो वाइल्ड कार्ड भएर हजुर। त्यो कुराहरू त अब म के भनौँ र, दाइ गिटार सिकाइदिनु होला, अस्ति पनि भेट्नु भएको थियो रोडमा, दाइ म्युजिक सिकाउनुहुन्छ हजुरले भन्दै थियो मलाई। मलाई त अब म काठमाडौँतिर हुन्छ नि त, बेसी काठमाडौँतिर हुन्छ, अब आफूले सिकेको कुराहरू सिकाइदिन्थेँ म है, सिकाउनु मन छ।
यदि सम्भव छ भने गाउन मिल्छ, गाउन है।
हजुर, म तपाईँलाई एउटा पुरानो हाम्रो स्वर सम्राट नारायण गोपालको गीत गाउँछु है। हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई, हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई, बादल सरीमा पग्लिरहेछु, समाल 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 मलाई। Thank you.
धन्यवाद। नयाँ गीतको जो आउँदैछ त्यो गीतको पनि सफलता हजुरलाई धेरै धेरै शुभकामना। अनि अहिले दसैँकै माहौलमा छौँ, सम्पूर्ण हिन्दू नेपालीहरूलाई शुभकामना समर्पण गर्न सक्नुहुन्छ यदि आफ्ना फ्यान फलोइङ होला थुप्रो।
हजुर, सक्छु नि म सबै। हजुर हजुर, मलाई जति पनि माया गरिदिने, मलाई सपोर्ट गरिदिने, अब मलाई नचिन्ने पनि जति पनि हुनुहुन्छ हजुर सबै उहाँहरू सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि हजुरलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु, किनभने चाहिँ बिहान बिहान आइदिनु भएको छ घरमा, welcome. जस खुसी पनि लाग्यो, धेरै दिनपछि सरसँग कुरा पनि भेटघाट पनि भयो हजुरसँग। त्यो कारणले गर्दा सबैले ह्याप्पी दसैँ मनाउनु होला, राम्ररी मनाउनु होला, त्यही हो।
जीवनमा कुनै यस्तो पल छ एकचोटि सम्झिन चाहनुहुन्छ? अन्तिममा मैले प्रश्न गरेँ, जुन पल म बार बार रिपिट गर्न चाहन्छु र सबैलाई सुनाउन चाहन्छु, त्यो घटनाक्रम मलाई बहुत सम्झ्यो भने अझै पनि खुसी लागेर आउँछ भन्ने पनि पल।
अब त्यस्तो पलहरू त धेरैहरू छ। अब सबभन्दा त्यही हो, साथीहरूसँग घुमेको है, एउटा परिवारसँग त छु है, त्यही हो। अब स्कुल फ्रेन्ड, अब कलेज फ्रेन्ड साथीहरूसँग ट्राभलिङ गरेर अब यताउता अब हामी टुरमा गएको पनि गएको थियो क्या, त्यो कुराहरू धेरै याद आउँछ पहिला कुराहरू।
एक मिनटको समय दियो भने साथीको नाम फर्र कतिवटा आउँदो रहेछ?
एक मिनटको त अब कति छ कति छ साथीहरू है, म सबैलाई त भन्न सक्दैन हेर्नु है, सबै धेरैजना हुनुहुन्छ, सबैलाई म एउटै बराबर मान्छु।
एकचोटि स्वर सुरु गरौँ न।
अब कुनै बेस्ट फ्रेन्ड छ भन्ने पनि छैन है, सबैजना छ, सबै हो।
नेपाल आइडलमा यहाँदेखि लम्कीदेखि त्यहाँसम्म पुऱ्याउने साथीहरू को को हुनुहुन्थ्यो सम्झिन सक्नुहुन्छ नाम?
नेपाल आइडलमा
यहाँदेखि तपाईँलाई लगेर जानुपर्छ, नाम दर्ता गरिदिने, जानुपर्छ त्यहाँ जानु, बोल्नुपर्छ, गाउनुपर्छ।
अब नेपाल आइडलमा सबभन्दा कस्तो भने चाहिँ मेरो अब स्टार्टिङमा त मम्मीले भनेर गएको थिएँ म है, मम्मीले बुवाले भनेर गएको थिएँ। अब त्यसपछि अब हाम्रो केशव, हाम्रो तिमीसँग साथी पनि हुनुहुन्छ एउटा मोतीपुरको, यतैको भनौँ, अब उहाँसँगै गएको थिएँ। अनि वरदानहरू भयो जम्मै, अब अरूहरू रोहित भाइ सबै छ साथीहरू मनमा छ, त्यही हो।
तपाईँलाई मनपर्ने मैले गायक सम्झेँ भने गायकको नाम भन्नु पऱ्यो भनेपछि एकजना भन्दाखेरि के आउला? गाह्रो त गाह्रो प्रश्न नै भयो।
गाह्रै भन्नुभयो तपाईँले, ल भन्नु भएन नि त के हो।
एकजना गायक भन्नुपर्ने भयो।
मलाई मनपर्ने त अब हाम्रो स्वर सम्राट नारायण गोपालै है, अब लेजेन्ड्री अहिलेको उसमा।
यस्तो सिलेक्सन गर्नुभयो कि विवादमै नआउने कुनै पनि होइन, प्रश्नको जवाब यस्तो ल्याइदिनु हो कि।
त्यही त, अब तपाईँले त्यसरी भन्नुभयो। अब मलाई मनपर्ने भनेको हाम्रो स्वर सम्राट नारायण गोपाल, अरू पनि लेजेन्ड्री सिङ्गरहरू हुनुहुन्छ हाम्रो नेपालमा, गोपाल योन्जन है, अब उहाँ पनि हुनुहुन्छ, के गरे उहाँको नाम भक्तराज आचार्य, धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई फलो गर्दै आएको हो, त्यही त हो नि।
अन्तिममा के भन्नु छ?
त्यही हो। अब यो चाहिँ के भनौँ भने चाहिँ सबैजनाले अब ह्याप्पी दसैँ त अब भोलि आज है, अनि मलाई यसरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
माहौल नै छ।
मेरो आफ्नो गीत पनि आउँदैछ, अहिलेसम्म माया गर्नुभएको छ। अनि विहानीको किरणसंगै भन्ने गीत आउँदैछ, स्टार्टिङको हाम्रो लाइन त्यही हो।
गीतको बोल एकचोटि फेरि भनिदिनु होला है।
त्यसपछि म के भन्न चाहन्छु भने चाहिँ हाम्रो नेत्र सर, हाम्रो मिडियालाई पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यति नै, thank you.
आज हामीले रवि शर्मा जो नेपाल आइडलमा हार्दा पनि धेरैको मन जित्न सफल, पुरस्कार होइन फ्यान बढाउन सफल, जो अहिले लम्की क्षेत्रको लागि उदाउँदो ताराका रूपमा जो उदाइराख्नु भएको छ, उहाँको साङ्गीतिक सफलताको कामना गर्दै म नेत्र सर च्यानलबाट म नेत्र डाङ्गी बिदा हुन चाहन्छु। धन्यवाद।